आज हामी 2080 साल एसईको कोशी प्रदेशमा सोधिएको क्वेसन नम्बर 9 गर्न गइरहेका छौँ। क्वेसनले के भन्छ भने the product of two consecutive positive numbers is 420, what are the numbers find it. तिनीहरू नम्बरहरू के के हुन् पत्ता लगाउने भन्यो। अनि बीमा के भन्यो, what should be subtracted from the number to get their product is 182, find it. उक्त सङ्ख्याहरूबाट कति घटाउँदा गुणनफल 182 हुन्छ पत्ता लगाउनुहोस्। यो चाहिँ हाम्रो क्वेसन भन्यो। क्वेसनले के भनेको भन्दा दुईटा नम्बर छन्, ल मानौ ए र बी भन्ने दुईटा नम्बर छन्। यिनीहरू दुईटा नम्बर के हुन् अरे कन्जिक्युटिभ नम्बर हो भनेपछि एउटा पछि अर्को नम्बर आउँछ। जस्तै यो ए छ भने बी भनेको चाहिँ ए छ भने ए प्लस वान भनेको चाहिँ बी हो हैन। जस्तै 1 2 3 यिनीहरू छन् नि, यिनीहरू चाहिँ कन्जिक्युटिभ नम्बर हो, एउटा पछि अर्को आउँछ हैन, त्यही भएर यिनीहरू कन्जिक्युटिभ नम्बर हो। यस्तो नम्बरहरू दुईटा छन्, कुनै दुईटा हैन। क्वेसनले के भनेको छ भने दुईटा पोजिटिभ नम्बर भनेको छ, पोजिटिभ कुनै दुईटा नम्बर छन् ल, एक्स र वाइ भन्ने नम्बर छन्, ल एक्स र वाइ भन्ने नम्बर छन्, तिनीहरू कुनै कन्जिक्युटिभ नम्बर हो, मतलब एक्स प्लस वान गऱ्यो भने वाइ आउँछ, यसरी हामीले मानौँ हैन, आउँछ। र यिनीहरू दुईटालाई गुणन गर्दा कति आउँछ भन्यो, के भन्यो भन्दा 420 आउँछ, 420 आउँछ। भन्नुको मतलब x dot y equal to 420 आउँछ भन्यो हैन, 420 आउँछ भन्यो। अनि वाइ भनेको के हो त भन्दा एक्स भन्दा एक पछाडिको नम्बरलाई हामीले वाइ भनेर मान्यौँ, भनेपछि वाइको ठाउँमा हामीले एक्स प्लस वान भनेर लेख्न मिल्छ। अनि यसरी अब क्वाड्रेटिक इक्वेसन सल्भ गरेर हामीले यसको एक्सको भ्यालु निकाल्छौँ। एक्सको निस्केपछि वाइलाई एक्स प्लस वान मानेका छौँ भनेपछि वाइको पनि निस्किन्छ। ल यसरी नै गर्छौँ है हामीले। सुरुमा नम्बर फाइन्ड गर्ने, ल सुरुमा ए को सोल्युसनमा गर्छु। मैले भने let the two consecutive numbers are x and y, मानौ कि तिनीहरू दुईवटा नम्बर क्रमशः आउने नम्बर चाहिँ के के हुन्, एक्स र वाइ हुन् भनेर भने। यसको अर्थ मैले के भने भन्दा वाइ चाहिँ एक्स भन्दा एक पछि आउँछ, y equal to x plus one. According to question, question अनुसार के भने एक्स इन्टु वाइ भनेको 420 हुन्छ, ओर वाइको ठाउँमा मैले एक्स प्लस वान राखिदिएँ। यहाँ मैले के गरेँ भन्दा अब यो यसलाई खोलिदिएँ, x into x x square plus plus x into one भनेको एक्स इक्वल टु 420। अब यो 420लाई यतातिर ल्याएँ मैले, x square plus x minus 420 भन्यो होइन। के गरेँ भन्दा मैले यसलाई खोलिदिएँ अनि त्यसपछि यो क्वाड्रेटिक फर्ममा आयो होइन। अब क्वाड्रेटिक फर्मलाई अब सल्भ गऱ्यो भने हामीले एक्सको दुईवटा भ्यालु पाउँछौँ। ल अब क्वाड्रेटिक फर्मलाई सल्भ गर्ने त हामीलाई थाहा होला फर्मुला, तपाईँहरूलाई पनि भन्ने मैले उम्मिद लिएको छु। सल्भिङ फर एक्स, एक्सलाई सल्भ गरौँ। एक्सको भ्यालु के हुन्छ, minus b plus minus root under b square minus 4ac। Quadratic equation solve गर्ने यो फर्मुला हो, minus b plus minus root under b square minus 4ac by 2a। क्वाड्रेटिकको form के हुन्छ थाहा छ नि, फर्म के हुन्छ थाहा छ नि यो, which is of the form of x square plus bx plus c, that is quadratic equation भनेर मैले लेखेँ है। अब x square plus bx plus c को फर्ममा छ भनेपछि अब यहाँ के हुने भयो, a equal to 1, b equal to 1, c equal to minus 420। यस यहाँभित्र अब 41 आयो। एक्सको भ्यालु के आयो भन्दा minus 1 plus minus 41 by 2 आयो। So either x equal to, यो मैले सुरुमा प्लस साइन चुज गरेँ अनि 20 आयो, अर माइनस 21 आयो। अब के भनेको छ भन्दा क्वेसनले हाम्रो त दुईवटा पोजिटिभ नम्बर हुन् भनेर भनेको छ होइन क्वेसनले, भनेपछि यहाँ हाम्रो एउटा एक्सको भ्यालु नेगेटिभ 21 आयो भनेपछि यसलाई नेग्लेक्ट गर्छौँ हामीले होइन, यसलाई नेग्लेक्ट गर्छौँ यो भ्यालुलाई। तर अर्को हाम्रो एक्सको भ्यालु आयो 20 आयो भनेपछि यो चाहिँ हामीले एक्सको भ्यालु हो भनेर भन्छौँ। But we are given that हामीलाई दिएको छ कि the numbers are positive number, त्यो दिएको नम्बरहरू पोजिटिभ नम्बर हुन्। So the value of x is 20, thus the value of y is कति, एक्स प्लस 1 हो, मतलब 20 प्लस 1 इक्वल टु 21। Therefore two positive numbers are 20 and 21। ल यो हामीले ए को पत्ता लगायौँ। अब बीमा के भन्यो भने what should be subtracted from the numbers होइन, कति घटाउनु पर्छ तिनीहरू दुईवटा नम्बरबाट to get their product as 182 होइन। जस्तै के भन्यो, अब हामीसँग दुईवटा नम्बर छन्, हामीसँग 20 र 21 दुईवटा नम्बर छ होइन, 20 र 21 दुईवटा नम्बर छ। यिनीहरू दुईवटाबाट कति घटाउने, कति घटायो भने होइन, कति घटायो भने त्यसको प्रोडक्ट चाहिँ 182 आउँछ भन्यो। ल जस्तै योबाट 5 घटाएँ मैले होइन, योबाट नि 5 घटाएँ भने यसको प्रोडक्ट समथिङ आउँछ। जस्तै 20बाट 5 घटाएँ भने कति हो, 15 इन्टु योबाट गयो 16 इक्वल टु समथिङ आउँछ होइन। त्यो समथिङ होइन, हामीलाई 182 चाहिएको छ होइन। अब कति घटाउँदा 182 आउँछ त्यो पत्ता लगाउनु पर्यो। मानौँ कि हामीले एक्स घटाउनु पर्छ त्यो दुईवटा नम्बरमा to get their product as 182। ल यो भन्यो होइन, भनेपछि ल मानौ ल 20 र 21 दुईवटा नम्बर थियो हामीसँग। ल सो के भन्यो हामीले, एक्स भन्ने एउटा त्यो नम्बर हो जुनलाई घटाएपछि तिनीहरू दुईवटा नम्बरको प्रोडक्ट 182 आउँछ भनेर भन्यो। 20बाट नि एक्स घटाएँ, 21बाट नि एक्स घटाएँ, अब यिनीहरू दुईवटा मल्टिप्लाई गर्दा 182 आउनु पऱ्यो भनेर भन्यो। यो एक्स भनेको अगाडि निकालेको एक्स होइन है, यो अगाडि निकालेको एक्स होइन, यो तलको छुट्टै एक्स हो होइन, लेट गरेको हामीले नयाँ एक्स गरे हो, त्यो एक्स होइन। अब यिनीहरू दुईवटा मल्टिप्लाई गर्छु म। हाम्रो सल्भ गर्दा अब यस्तो यो इन्टु गर्दा यस्तो फर्ममा हाम्रो इक्वेसन आयो। यो 182 मैले यता साइडमा लगाएर घटाइदिएँ 420मा। अब x square minus 41 x plus 238 हाम्रो आयो यो equation, which is again a quadratic, जुन चाहिँ फेरि पनि एउटा क्वाड्रेटिक इक्वेसन हो। अब यो इक्वेसन हामी फेरि सल्भ गर्छौँ क्वाड्रेटिक इक्वेसन, अनि एक्सको भ्यालु निकाल्छौँ। अघि जसरी सल्भ गऱ्यौँ त्यसरी नै तपाईँ सल्भ गर्नुहोस् अनि एक्सको भ्यालु आउँछ। यो चाहिँ म डाइरेक्ट लेखिदिन्छु, तपाईँ आफै सल्भ गरेर लेख्नु होला। अब यो सल्भ गर्दा कति आउने रहेछ भने एक्सको भ्यालु एउटा 7 एउटा चाहिँ 34, यो दुईवटा भ्यालु आउने रहेछ होइन। भनेपछि अब दुईवटा भ्यालु आयो, कुन नम्बर घटासी तिनीहरूको प्रोडक्ट 182 आउँछ भनेर सोधेको थियो। अब जस्तै एक्समा हाम्रो अब 20 र 21मा हामीले यसमा यिनीहरू दुईवटाबाट 7 घटाउँदा अनि त्यो मल्टिप्लाई गऱ्यो भने नि 182 आउने रहेछ होइन। अनि यो 20 र 21मा 34 घटायो भने पनि हाम्रो कति आउने रहेछ, 182 नै आउने रहेछ होइन। कति 182 नै आउने रहेछ भन्यो। अब हामीले ल यो 20 र 21मा हामीले 7 घटायौँ भने यिनीहरू कति नम्बर हुन्छन्, 20मा 7 घटायौँ भने होइन 13 र 14 दुईवटा नम्बर हुने भयो। अब यो 20 र 21मा 34 घटायो भने कति हुने भयो त, अब माइनस 14 र माइनस 13 हुने भयो। यिनीहरू दुईवटा नेगेटिभ नम्बरमा जाने भयो होइन। अब यसले पोजिटिभ नम्बरले आउने भयो भनेपछि अब यो 13 र 14 मल्टिप्लाई गर्दा नि हाम्रो 182 आउँछ, माइनस 14 र माइनस 13 मल्टिप्लाई गर्दा नि हाम्रो 182 आउँछ। भनेपछि कति नम्बर घटाउँदा यिनीहरू दुइटामा कति नम्बर घटाउँदा यति हाम्रो आउने भयो भन्यो भने 7 र 34 घटाउँदा भनेर लेख्नु पर्यो।
आइदर 7 अथवा 34 घटायो। अब जस्तै के भनेको थियो, अब जस्तै हामीले यो घटाएर पनि पोजिटिभ नम्बरै ल्याउनु छ भन्यो भने त हाम्रो 7 मात्रै भयो होइन। तर क्वेसनले के भनेको छैन कि हामीलाई अब जुन घटाएर नम्बर आउँछ नि तिनीहरू पनि पोजिटिभै हुनुपर्छ भनेर हामीलाई भनेको छैन। अब त्यही भएर मैले यो के गरेँ भन्दा 7 र 34 दुवै घटाउँदा हुन्छ भनेर मैले एन्सर लेखिदिएँ। यदि हाम्रो पोजिटिभै चाहिन्छ भने भए त हाम्रो यो 7 हुन्थ्यो होइन, किनभने 7बाट घटाउँदा मात्रै 13 र 14 आउँछ, यो घटाउँदा -13 र 14 आउँछ, यो नेगेटिभ नम्बर भयो। दुइटा पोजिटिभै चाहिन्छ भन्यो भने 7 हुन्छ, नत्र भने दुइटै हुने भयो। ल, हाम्रो बीको पनि सल्भ भयो। ल, क्वेसन नम्बर 9 पनि भइयो। अब हामी क्वेसन नम्बर 10मा अर्को भिडियो लिएर आउँछौँ, त्यतिखेरसम्म बस्दै गर्नु होला। भिडियो आउन अलिकति ढिलो चाँडो हुँदै गर्छ, अब फुर्सद मिल्ने बित्तिकै म भिडियो बनाइहाल्छु, त्यतिखेरसम्म बस्दै गर्नु होला। ल बाई, जय होस्।